अब यो जिल्लामा लगभग 120वटा सामुदायिक वन छन् र हाम्रो मातहतमा पनि 6वटा सब डिभिजन छ र यो सामुदायिक वनहरूले पनि बेला बखतमा वन व्यवस्थापनबारे, संस्थागत विकासबारे र एउटा चाहिँ वन व्यवस्थापनबारे चाहिँ हामीले उहाँहरूलाई बेला बखतमा चाहिँ अब बैठक राख्ने, छलफल गर्ने, सुसूचित गर्ने, जानकारी गराउने गरेर एउटा चाहिँ उहाँहरूको साथ सहयोगमा र हाम्रो पनि एउटा सहजीकरणले वन व्यवस्थापन चाहिँ गरेका छौँ। र यो जिल्लामा हाल 120वटा सामुदायिक वनमध्ये लगभग 30वटा सामुदायिक वनमा हामीले दिगो वन व्यवस्थापनको अवधारणा अनुरूप त्यहाँ सालको वनलाई खास गरी सेन्टर फरेस्ट म्यानेजमेन्टका सिस्टमको आधारमा चाहिँ त्यो वन व्यवस्थापन गरेका छौँ। यहाँले भनेअनुसार भने जस्तै विगतमा यो वनको व्यवस्थापन भएन, खास गरी वनको दोहन मात्रै भयो। वनमा चाहिँ अब विभिन्न निकायले चाहिँ अब निकायले चाहिँ वनको व्यवस्थापन भएन, त्यसले गर्दाखेरि अहिले पनि बाँके जिल्लामा अब सालको बाहुलता चाहिँ घट्दै जाने, साल वनको पनि हैसियत चाहिँ दिनानुदिन चाहिँ डिग्रेड हुँदै जाने, घट्दै जाने। त्यसकारण यसलाई हामीले चाहिँ अहिले एउटा दिगो वन व्यवस्थापनको अवधारणा अनुरूप पनि यहाँको वन व्यवस्थापन चाहिँ गरेका छौँ, जसले चाहिँ त्यहाँ सालको उत्पादन वृद्धि गर्ने, सालले पनि 80 वर्षको उमेरको रोटेसनमा मानेर एउटा चाहिँ अब भोलिका दिनमा राम्रो उत्पादन हुने सालको वनको रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने हिसाबले हामी व्यवस्थापन गरेका छौँ। यसले पनि प्रायः हामी कटान गर्दाखेरि व्यवस्थापन नभएर धेरै पुराना बुढा रुखहरू छन्, जसले गर्दाखेरि बढी जसो क्यान्सर प्रजाति, क्यान्सर भएका रुखहरू, धोद्रो भएका रुखहरू निस्किने पनि त्यो अवस्थाले चाहिँ हामी चेन्ज गरेर एउटा वनको चाहिँ व्यवस्थापनमा सक्रिय रूपमा चाहिँ डिभिजन वन कार्यालयले लागेको छ। र त्यो सँगसँगै यो सामुदायिक वन बाहेकका पनि राष्ट्रिय वनलाई पनि हामीले त्यहाँ त्यो दिगो वन अवधारणा अनुरूप यो जिल्लामा हाल चाहिँ दुईवटा चक्ला वन, जसले चाहिँ इङ्ग्लिसमा ब्लक फरेस्ट म्यानेजमेन्ट गर्छौँ भन्छौँ, लगभग 2500 हेक्टर क्षेत्रफलले पनि हामीले त्यसलाई एउटा त्यो वनसँग भोलि गएर काठको उत्पादन पनि हुने, उत्पादन सँगसँगै यहाँको स्थानीय काठ दाउराको पनि आवश्यकता पूर्ति हुने र विदेशबाट आउने काठको मागले पनि प्रतिस्पादन गर्ने। त्यो सँगसँगै अहिले हामीले चाहिँ अब घरमा पनि स्वदेशी काठलाई चाहिँ प्रयोग गर्ने बढावा दिने उद्देश्यले चाहिँ वनको व्यवस्थापन गरेका छौँ। र यो जिल्लामा लगभग वर्षेनी 3 लाखदेखि 4 लाख सेफ्टी घटीमा काठ उत्पादन हुँदो रहेछ।